कार्यक्रम समय चक्रमा तपाईलाई स्वागत छ। म सुरेश आचार्य। नेपालको राजनीतिमा अत्यन्त ठुलो विवादको विषय बनाइएको मिलेनियम च्यालेन्ज कर्पोरेसनको कार्यान्वयनको विषय, खास गरी यसलाई संसदबाट पास गर्ने विषयलाई कतिपयले राष्ट्रघातीको संज्ञा दिएका छन् र यसका विषयमा सत्तारूढ पार्टीभित्र पनि एकमत छैन। नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको सरकारमा नेपाली कङ्ग्रेसका मन्त्रीहरूले यसलाई जुन ढङ्गबाट प्रस्तुत गरिराख्नु भएको छ यसको पक्षमा, तर त्यही गठबन्धनमा रहेका अरू दलका न नेताहरू यसको पक्षमा छन् न मन्त्रीहरू नै। नेपालका स्वनामधन्य बुद्धिजीवी र केही नेताहरूले यसलाई बहसमा ल्याउन होइन, विवादमा लैजान चाहिराखेको देखिन्छ। के हो एमसीसी, जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन जसलाई छोटकरीमा एमसीसी भनिन्छ, एमसीसी के हो भन्ने कुरा धेरैलाई थाहा छ, तर के होइन भनेर बुझाउनु चाहिँ जरुरी देखिएको छ। त्यसैले आज हामी यही सन्दर्भमा कुराकानी गर्दैछौँ अन्तर्राष्ट्रिय तथा वाणिज्य कानुनका विशेषज्ञ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते
एमसीसीको बारेमा तपाईँ आफै बोलिराख्नु भएको छ, लेखिराख्नु भएको छ। मैले अहिले कार्यक्रमको प्रारम्भमा पनि भने के हो भन्दा पनि के होइन भन्ने कुरा चाहिँ प्रश्न गर्न जरुरी छ। तपाईँलाई के लाग्छ, यो एमसीसी यति विवादमा आउनुपर्ने विषय हो? त्यहाँ राष्ट्रघात तपाईँ कहीँ देख्नुहुन्छ?
सुरेशजी, आज तपाईँले कस्तो राम्रो भन्नुभयो। एमसीसी के हो भन्ने कुरा त भन्नै परेन, के चाहिँ होइन भन्ने नै वार्तामा हामी केन्द्रित हुनुपर्ने भएको हुनाले त्यो सन्दर्भमा यो के होइन भन्ने नै तर्फमा म आज तपाईँसित बोल्दैछु। र यो के चाहिँ होइन त भन्दाखेरि नेपालको सार्वभौमसत्ता, नेपालको अखण्डता, नेपालको कानुनलाई तल पार्ने, हाम्रो सार्वभौमसत्तालाई तल पार्ने, अमेरिकन हेजिमनी बढाउने सम्झौता चाहिँ होइन। यो सम्झौता के पनि होइन भने यो सम्झौता एउटा अनुदान हो। अनुदान भनेको ब्याज र ऋण, सावा र ब्याजतिर नपर्ने, नेपालको आर्थिक विकास र गरिबी निर्मूल उन्मूलन गर्नको लागि आउने हुनाले यसले सैनिक आउने र सैनिकको गतिविधिमा पैसा लगाउने होइन भनेर त्यही सम्झौता लेखेको हुनाले यो इन्डो पेसिफिक रणनीतिको पार्ट पनि होइन जस्तो मलाई लाग्छ। म कागजको कुरा बोल्दैछु।
होइन जस्तो भन्नुभयो, किन?
कारण के भयो भने यो धेरै विद्वानहरूले गर्दाखेरि यो कागज नबोले पनि अमेरिका, चीन, भारतको विभिन्न यो शक्तिको कारणले इन्डो पेसिफिकमा आउन सक्छ भन्ने हुनाले भनेको थियो। मैले चाहिँ किन होइन भन्यो भने कागजको कारण त होइन। म आज कानुन व्यवसायी, कानुनमा 35 वर्षदेखि अध्ययन गरेको, म कानुनको शब्द खोतल्ने मान्छे भएको हुनाले यो सम्झौताको कुनै पनि दफा, कुनै पनि धारा र कुनै पनि अक्षरले प्रत्यक्ष वा अप्रत्यक्ष सैनिक या सैनिक गतिविधिलाई सहयोग गर्न मिल्दैन भनेर धारा यसको 2(7 मा पनि सैनिक गतिविधिमा यो पैसा लगाउनु मिल्दैन भनेर लेखेको हुनाले त्यो अर्थले यो संविधानको, यो कम्प्याक्टको सम्झौताको भाषा र अक्षरले त्यहाँ देखिँदैन। अरूतिर आउँछ भने मलाई थाहा छैन, म राजनीतिक कुरा बोल्न आएको होइन।
तर किन यहाँ यो व्याख्या भइराखेको छ? कतिपय नेताहरूले त प्रष्ट भनेका छन्, यो अझ उनीहरूको भाषामा त चीन विरुद्ध नेपाल भूमिलाई प्रयोग गरेर सैन्य शक्ति ल्याउनका लागि अमेरिकाले यो खेल खेलेको हो। किन, कहाँ देखिन्छ, किन यो प्रश्न आइराखेको छ?
यो प्रश्न केवल एमसीसीको लागि होइन। कुनै बेलामा 1990मा ताम अपर के अरे हाम्रो चाहिँ यो करुणलाई वर्ल्ड ब्याङ्कले लगानी गरेर ऋण दिएर ठुलो प्रोजेक्ट विकास गरेर चाहिँ विद्युत विकास गर्ने भनेर ल्याएको थियो।
अरुणको
विभिन्न कारणले त्यो प्रोजेक्ट आउन सकेन।
त्यो प्रश्नै भन्नुहोस् न, एमाले तत्कालीन प्रतिपक्षले त्यसको विरोध गर्यो।
म त्यो भन्दैन, राजनीति जो भन्यो होला, म अहिले कुनै पोलिटिकल पार्टीलाई पनि गाली गर्न चाहन्न, म एज ए कानुनको विद्यार्थी हुनाले। त्यस्तै गरेर यो फास्ट ट्र्याक रोड बनाउन ल्याए, त्यो बेला विरोध गरियो। त्यति मात्र होइन, चाइनाले दिएको बुढी गण्डकी एग्रिमेन्ट थियो, त्यो एउटा सरकारले एग्रिमेन्ट गर्यो, अर्कोलाई गर्यो। विकासको कुरामा यति ठुलो राजनीति भयो, बिग्रिने कुरामा कोही बोल्ने भएनन्, हामी गरिब र ऋण लिनुपर्ने कुरामा कोही त्यत्रो ठुलो आवाज उठाउँदैन। जब विकास र निर्माणको कुरा आउँछ त्यो गरेको हुनाले आज यो एमसिसीबाट आएको जुन अनुदान छ नेपालमा चाहिँ रोड सडकको स्तर उन्नति र विद्युत प्रसारण लाइनमा मात्र लगानी गर्ने आएको यो जुन अनुदान छ, यदि यसले आयो भने नेपालको विकासमा एउटा ठुलो चाहिँ फट्को मार्न सक्छ र योलाई सहज रूपमा दियो भने भोलि अरू देशहरूले पनि यस्तै किसिमको अनुदान दिएर नेपालको विकासलाई गर्नुपर्ने छ। तर यस्तो आउँदाखेरि दुईवटा कारण हुन्छ, एउटा चाहिँ नबुझेर पनि होला, अर्को कुरा चाहिँ राष्ट्रवादी किन दृष्टिकोण किन कुनै पनि सम्झौता है नेपालको हितको लागि मात्रै गर, अहित नगर भनेको पनि हुनसक्छ। त्यति भन्दा भन्दै पनि यी सम्झौतालाई हेर्दाखेरि कुनै पनि दफा आज म विद्यार्थी 40 वर्ष कानुनको प्र्याक्टिस गरेको, विदेश नेपालमा काम गरेको नाताले म यस्तो सम्झौता योभन्दा अगाडि धेरै सम्झौतामा काम गरेर नेपाललाई जिताएको पनि छु मुद्दामा। एनआइबिएल ब्याङ्कको आजभन्दा 2 वर्ष अगाडि 2 अरबको मुद्दा इटलीको कोर्टमा गएर इटालियन लयरसित मिलेर पनि जिताएको छु, त्यो पनि मेरो अनुभव हो। हिमालयन ब्याङ्क, ब्याङ्क अफ काठमाडौँको 1 अरब 50 करोडको मुद्दा जुन मेलम्ची भएको मुद्दा चाहिँ चाइनिज कोर्टमा थियो, जिल्ला अदालतमा हारेपछि हिमालयन ब्याङ्क र ब्याङ्क अफ काठमाडौँले मलाई गर्दा हायर गरेर मैले हाइकोर्टमा जिताएको छु। त्यो बेला पनि यस्तै सम्झौता पढेको छु। साथसाथै मैले उनीहरू किन दिन चाहियो भने, किन आज म बोल्दैछु भने नेपाल आयल कर्पोरेसनले 5 वर्ष अगाडि आइओसीसित 2 खरबको 1 खरबको जुन सम्झौता जुन तेल खरिद गर्छौँ नि, त्यसमा नेपाल सरकारको तर्फबाट हामीले गरेको कामले त्यो सम्झौतालाई गर्दाखेरि प्रत्येक वर्ष 5 अरब बचाउने काम सुद्धा मैले गरेको हुनाले ती चाहिँ मेरो अनुभव भएको हुनाले यो सम्झौतामा चाहिँ त्यस्तो विरोध गर्नुपर्ने, विरोध गर्ने विरोध पनि देखिन्छ।
अब यो तपाईँले भने जस्तो अदालती प्रक्रियाको प्रसङ्ग त होइन, यो त राजनीतिक प्रसङ्ग छ नि।
मैले
जस्तो अब यो जति बेला कम्प्याक्टमा हस्ताक्षर भयो, संसदबाट अनुमोदन गर्ने कुरा कहीँ थिएन। आज प्रश्न कहाँबाट उठेको छ भने संसदबाट अनुमोदन गर्नुपर्ने कुराले यो चाहिँ हाम्रो स्वतन्त्रतामाथि चुनौती आयो, हाम्रो सार्वभौम सत्तामाथि प्रश्न आयो भन्ने कुरा उठाइएको छ। देख्नुहुन्छ तपाईँ त्यस्तो?
सुरेशजी त्यो छँदै छैन हो। पहिलो प्रश्न के भने यो कम्प्याक्ट जुन अफिसियल रूपबाट साइन गरेको छ, म आज तपाईँसित बोलिरहेको छु, म कुन पक्षले राजनीतिक पार्टीले बोल्यो ठिक गर्यो भने बोल्न आएको होइन। ब्ल्याक एन्ड व्हाइट रूपबाट यो सम्झौतामा चाहिँ संसदमा पास गर्नुपर्छ भनेर यहाँ लेखेको छैन। यो कम्प्याक्टमा नेपाल सरकारले साइन गरिसके, अमेरिका र नेपाल सरकारले साइन गरेपछि शर्त, तिनवटा शर्त राखियो, मात्र तिनवटा शर्त। एउटा के राखियो त भन्दाखेरि पहिलो शर्त, यो सम्झौता साइन गरेर पनि कार्यान्वयन हुँदैन, साइन त भइसक्यो, सो 2017मा सेप्टेम्बर 22 भइसक्यो।
नोभेम्बर 17 को कुरा।
अब यसलाई कार्यान्वयन हुन तिनवटा शर्त पुरा गर्नुपर्छ। पहिलो शर्त, नेपाल सरकारले कानुन मन्त्रालय मार्फत एउटा चिठी एमसिसीलाई दिनुपर्छ। त्यो चिठीको मकसद र त्यो चिठी स्पष्ट रूपबाट एमसिसीलाई पनि विश्वास गर्न लायक वा उसलाई सन्तुष्ट हुनुपर्छ। के हुनुपर्छ? यो सम्झौतामा नेपाल सरकारले साइन गरेपछि यो सम्झौताको शर्त नेपाल सरकारको कुनै कानुन संविधानलाई बाजिएको हुनुहुँदैन, त्यो चिठीमा लेख्नुपर्ने। दोस्रो, यो सम्झौता साइन गरेर कार्यान्वयन गर्ने सन्दर्भमा यदि नेपाल सरकारले केही अनुमति पर्मिसन कहीँ लाइसेन्स लिनुपर्छ भने लिनुपर्छ भनेर लेखेको छ, त्यो चिठी दिनुपर्छ। दोस्रो कुरा, ट्रान्समिसन लाइन बनाउने कुरा भएको हुनाले नेपाल सरकारले अर्को दोस्रो शर्त के भने नेपाल सरकारले विद्युत ऐन एउटा सर्टेन ऐन बनाएर त्यो कार्यान्वयन गर्ने हुनुपर्छ भन्यो भने तेस्रो चाहिँ शर्त के राख्यो भने यो एमसिसीबाट आएको अनुदानको रकम गोरखपुर बुटौल ट्रान्समिसन लाइनको निर्माणमा लगानी गरिन्छ। त्यसमा पनि गोरखपुरदेखि सुनौलसम्म भारत सरकारले बनाउँछ, त्यहाँ नेपाल सरकार हाल्नु परेन। सुनौलदेखि बुटौलसम्मको पैसामा हामी हाल्न पर्छ। यो पैसा चाहिँ एमसिसी हाल्छ, तर एमसिसीलाई हाल्नको लागि के कुरा देखाउनु पऱ्यो भने नेपाल र भारतबिच त्यो ट्रान्समिसन लाइन बनाउने सहमति भएको कागज देखाउनु पर्यो। सहमति नेपाल र भारतसित हो, अमेरिकासँग होइन। त्यो दफालाई त्यो तिनवटा शर्त पुरा गरेपछि मात्रै यो लागू हुन्छ भनेको कहीँ कतै यहाँ संसदबाट एप्रुभल लिनुपर्छ भन्ने कुरा नलेखेको छ।
यो आयो कहाँबाट त, प्रवेश गर्यो कहाँबाट?
अब असाध्यै राम्रो। अब प्रवेश कहाँबाट गर्यो सुरेशजी भने जब त्यो तिनवटा शर्त पुरा गर्नु पऱ्यो, नेपाल सरकारको चिठी जुन तयार गर्नुपर्ने थियो नि, कानुन मन्त्रालयले चिठी लेख भनेर अर्थ मन्त्रालयले कानुन मन्त्रालय ल यस्तो शर्त हाम्रो एग्रिमेन्ट हामीले साइन गरिसक्यौँ, यो कम्प्याक्ट एग्रिमेन्ट नेपालको कानुन संविधानसित बाध्यको छैन, एउटा चाहिँ राय देऊ लेखेर एउटा शर्त लेख भनेर चिठी लेख्दाखेरि 2000 चिठी देखाइने भने कानुन न्याय तथा संसदीय मन्त्रालयले 2057 9/26मा एउटा 2075 सरी मैले 2075 9/26मा एउटा चिठी लेखियो 2075 9/26मा।
75 होला।
यसले के भन्यो भने यो सम्झौता दफा 7मा, यो कम्प्याक्टको दफा 7मा के शर्त राखिएको छ भने यदि यो सम्झौताको शर्तसित नेपाल सरकारको कानुन बाजिएमा नेपाल सरकारको कानुन कार्यान्वयन हुँदैन, यो सम्झौताको शर्त कार्यान्वयन हुन्छ भनेर लेखेको हुनाले, त्यो शर्त राखेको हुनाले यो सम्झौता पार्लियामेन्टले सामान्य बहुमतले पास गरेर मात्र यो सम्झौता अगाडि बढ्न सक्छ भन्ने मन्त्रालयले लेखिदियो।
भनेर कानुन मन्त्रालयले राय दियो।
मेरो भनाइ चाहिँ आज यो टिभी मार्फत सम्पूर्ण जनतालाई, तपाईँको दर्शकलाई के भन्न चाहन्छु भने म कानुनको विद्यार्थी, मेरो ज्ञानले भएसम्म यो चिठी संविधानको धारा 279 र सन्धि ऐन 2047 जसलाई नेपालको संसदले पारित गरेको छ त्यसको दफा 4, 5, 9 विपरीत छ।
त्यो भने के हो?
ल हो एक्ज्याक्टली। यसो हेर्दाखेरि यो कम्प्याक्टमा के राखियो भने यो सम्झौताको शर्तसित नेपाल कानुन बाजियो भने नेपाल कानुन नरहने, यो लागु हुनु भन्दाखेरि सर्वसाधारणले हेर्दा त एकदम गलत हो नि। हामी राष्ट्र नेपालीले यो सम्झौतालाई एउटा 56 अरब रुपियाँ पाउँछ भन्दैमा आफ्नो कानुन संविधान नमान्ने हो, यो राष्ट्रिय हित पनि एकदम राम्रो, तर कानुनलाई त्यसरी बुझ्न नहुने कुरा म चाहन्छु। यो सम्झौताको दफा 9 भन्यो नि, दफा 7 जुन भन्यो त्यो दफा 7 भनेको सम्झौता मात्र होइन, नेपाल कानुनले यसलाई पनि सम्झौता मान्यो। केले मान्यो भने म भन्छु, सन्धि ऐनको दफा 2 कले के भन्यो भने सन्धिको परिभाषा गर्यो, कुनै दुई देशबीच लिखित रूपमा भएको कुनै पनि सम्झौतालाई सन्धि हुन्छ भने बोल्यो दफा 2 कले। सन्धि ऐन 2047 को दफा 9 ले के भन्यो भने कुनै पनि सन्धि नेपालमा कानुन सरह लागू हुने, दफा 9 सन्धि ऐनको म पढेर सुनाएँ दफा 9 है, यो एकदम इम्पोर्टेन्ट छ। व्यवस्थाका संसदबाट अनुमोदन, सम्मिलन, स्वीकृति, समर्थन भई नेपाल वा नेपाल सरकार पक्ष भएको कुनै सन्धिको कुरा, कुनै दफा प्रचलित कानुनसित बाजिएमा सो सन्धिको प्रयोजनको लागि बाजिएको हदसम्म प्रचलित नेपाल कानुन अमान्य हुनेछ।
ए, अमान्य हुन्छ भन्यो।
बाजिएको हदसम्म प्रचलित कानुन अमान्य हुनेछ र तत्सम्बन्धमा सन्धिको व्यवस्था नेपाल कानुन सरह लागू हुनेछ
भनेको यो सन्धिमा लेखिएको कुरा चाहिँ मान्य हुन्छ।
र यो पनि कानुन सरह हुने भयो। अब रह्यो कुरा, अब यहाँ विवाद यो पनि राख्यो, तर कानुन मन्त्रालयले के कुरा चाहिँ लाई उहाँले ट्विस्ट गरियो, नेपाल सन्धि ऐन 2047 अनुसार दुई किसिमको सन्धि मात्र संसदमा जानुपर्छ, त्यो बाहेक अरू जानु पर्दैन। त्यो बाहेक अरू सबै किसिमका सन्धिको अनुमोदन गर्ने, पास गर्ने अधिकार संसदलाई हुन्छ, संसदलाई होइन कि सरकार या क्याबिनेटलाई हुन्छ।
सरकारलाई।
कुन सन्धि मात्रै संसदमा जान्छ त भन्दाखेरि एउटा संविधानको धारा 279 जसमा नेपालको रिसोर्सेस, त्यो विद्युत सम्बन्धी कुराहरू, परियोजना विकास गर्ने, अर्को सिमाना सम्बन्धी कुरा र सुरक्षा सम्बन्धी सन्धि, यी तिनवटा सन्धिलाई चाहिँ पार्लियामेन्टमा पेश नै गर्नुपर्छ।
जस्तो टनकपुर सन्धिको कुरा गऱ्यौँ हामीले,
टनकपुरको इस्युवाला कुरा किन त्यहाँ एउटा प्रोजेक्ट डेभलप गर्ने थियो, अनि हाम्रो सिमाना अहिले जस्ता कुरा जो कुरा आयो नि यो अस्ति उठाएका र सुरक्षा सम्बन्धी कुरा, यो तिनवटामा परेन।
लिपुलेखको कुरा
अर्को कुरा चाहिँ के जान्छ संसदमा भने यदि यो सम्झौता गर्दाखेरि यदि नेपाल सरकार र अमेरिकन सरकारले यो कम्प्याक्ट सन्धि पनि पार्लियामेन्टमा पास गर्छ भन्ने, पास गर्नुपर्ने छ भने शर्त राखेको भए त्यो जानु पर्थ्यो। यहाँ शर्त नराखेको हुनाले यो दुईवटा सन्धि चाहिँ जानै पर्छ।
भनेको हामी आफैले संसदमा प्रवेश गरायौँ।
यो कानुन मन्त्रालयको चिठीले प्रवेश गरायो र यो दुई
र यो काम कहिले भयो? केपी शर्मा ओलीको नेतृत्वको सरकारले गर्यो 75 पुसमा।
गर्यो। हो 75 त्यो बेला केपी सरकारकै थियो, त्यो भने त्यही उहाँकै पालामा भयो यो चिठी। र उहाँलाई पनि के, म त अब म सरकारलाई पनि दोष दिनँ कि आजको यो देशमा ब्युरोक्रेसीले कति हलुङ्गो रूपले लिन्छ। हाम्रो समस्या के पर्यो भने जे कुरा पनि सबै गर्यो, ल कानुनको हेरौँ भनिदियो। कानुनको हेर्दाखेरि कानुनमा एउटा चाहिँ यस्तो कुरा चाहिँ छलफल गर्ने, भित्री बाह्य लयरहरू छलफल गरेर इन्टरनेसनल परिपाटी के छ भने यसो छलफल गर्ने परिपाटी हुन्छ नि, सचिव र त्यहाँको स्तर मन्त्री मिलेर निर्णय गरेपछि जे पनि हुने हुनाले यो गरेको हुनाले यसो गर्यो, यो जानु पर्ने भने यसैले नै सबै समस्या उदायो। यही नै हो।
हजुर, म अर्को उसमा आएँ। अघि तपाईँले भन्नुभयो नि भारतसँग सहमति लिने कुरा नेपालको सार्वभौम सत्ता विपरीत हो भनेर व्याख्या भइरहेको छ। भारतसँग सहमति लिने प्रसङ्ग के का लागि हो, फेरि व्याख्या गरिदिनुहोस् त यसलाई।
पहिलो प्रकार त म सन्दर्भ भन्नुभन्दा अगाडि त्यसैले म आज यो तपाईँको कार्यक्रममा यो एमसिसी ठिक छ गलत छ भनेर आएकै होइन। यो एमसिसी सबै कुरा मिलेर पनि यदि एमसिसी जनताले लिनु हुँदैन भन्छन् भने म तयार छु। तर के कुरा म आज भन्छु, म कानुनको एउटा चाहिँ ज्ञाता भएको नाताले यो दफामा भएको कुरालाई गलत व्याख्या गरेको छ र त्यो गलत सूचना सम्प्रेषण भएको जनताले त्यो कारणले जनताले गलत इन्फर्मेसन लिएका या धारणा बनाएका छन्, त्यो हट्नुपर्छ मात्रै भन्ने कुरा हो। त्यो सन्दर्भमा यो सम्झौताले के कुरा भनेन भने यो सम्झौता कार्यान्वयनको लागि भारतको सहमति चाहिन्छ भन्ने चाहिँ हुँदै होइन है। म आजै कुनै पनि कानुनविद साथीसित म बस्न चाहन्छु, यो सम्झौताले भारतको सहमति, नेपाल र भारत बिचमा भएको स्वतन्त्र राष्ट्र बिचमा भएको सहमतिलाई या अमेरिका र नेपाल बिचमा भएको स्वतन्त्र सहमति सम्झौतालाई भारतलाई अनुमति लिनुपर्ने या नपर्ने कुरा त राष्ट्रघाती कुरा होइन। म एज अ नेपालको नागरिक भएको नाताले त्यस्तो सन्धि गर्ने हुँदैन। यदि त्यो दफा हुँदो त म पहिलो नै हुन्थेँ यसको विरुद्ध नै। तर यो सम्झौताको अनुच्छेद 5 मा के भन्यो त भन्दाखेरि के मात्र भन्यो भने नेपाल र भारत बिचमा यो सन्धि सम्झौता अनुसार cross border transmission line Gorakhpur बुटोलको सम्झौताको ट्रान्समिसन लाइन बनाउने ठाउँमा नेपालको पक्षतर्फबाट हामी आउन पैसा दिन्छौँ, तर त्यो बनाउनुभन्दा अगाडि हामीलाई के चाहियो भने तिमी र भारत सहमति भएको एउटा कागजमा देखाऊ,
नेपालको भागसम्म हामी बनाइदिन्छौँ भनेको तिमी त्यहाँ बिजुली पुर्याइसकेपछि उता जाने कुराको सुनिश्चितता गर।
सुनिश्चित गर ताकि हाम्रो पैसा पनि प्रयोग भयो, हामी पैसा त्यहाँ दिने, भोलि तिमी र भारतमा सहमति भएर सम्झौता भएको रहेन भन्दा हाम्रो पैसा दुरुपयोग हुने भयो। त्यसैले हामी तिम्रो हाम्रो सम्झौतालाई भारतले सहमति गर्नुपर्छ भनेको होइन कि तिमी र भारत बिचमा भएको सहमति सम्झौता यो ट्रान्समिसन लाइन बनाउने सहमति भएको सम्झौताको प्रुफ या नोट हामीलाई दियो, हामी हेरेर दिन्छौँ मात्रै भनेको हामीले। त्यसै हुनाले यो आज तपाईँको कार्यक्रम मार्फत म जनतालाई के भन्न चाहन्छु भने यो सम्झौताले भारतको सहमति लिनुपर्छ भन्ने कुरा कहीँ कतै उल्लेख गरेको छैन।
तर त्यो सहमति भारतले दिइसक्यो।
भइसक्यो रहेछ, भइसक्यो भने थाहा पाएँ मैले, थाहा छैन भइसक्यो भन्ने कुरा मैले जानकारी पाएको छु,
अब त्यहाँ स्वतन्त्रता उसले भारतले सहमति दिँदा हाम्रो कहाँनिर चाहिँ हाम्रो स्वतन्त्रता हनन चाहिँ कहाँ भयो त?
कहीँ पनि भएको छैन। म त यति पनि भनिदिन्छु, अब तपाईँले बोलाइहाल्नु स्वतन्त्र हनन भयो कि भएन भन्ने भएर यसलाई अलिक क्वेसन अलिक मिलाउनु त। नेपाल र भारतले यो सम्झौता गर्दा अमेरिका र नेपाल समान छ कि छैन हैसियत भनौँ, त्यही खोजेको त मैले। अहिले बजारमा आएको छैन, हाम्रो स्वतन्त्र हनन किन भयो भने अमेरिकाको हात माथि छ, यो यसले चाहिँ अमेरिकाले जम्मै कुरा आफ्नो कुरा पुऱ्याएको छ, नेपालले जे कुरा मानेको छ नेपालको कानुन तल छ, त्यो हुँदै होइन। पहिलो यो संविधानको धारा 5(1) मा क्लियरली के भन्यो भने यो सम्झौता नेपाल सरकार र भारत सरकार के सरी नेपाल र अमेरिका समान रूपमा राखेको, त्यसैले यदि यो सम्झौताको अनुदान लिइसकेपछि कुनै निर्माण विकास कार्यक्रम गर्दाखेरि नेपाललाई लाग्यो कि यो नेपालको हितमा छैन, लागि कुनै कुरा घुसेर हामीलाई असर पर्यो भने नेपाल सरकारलाई के छुट दिएको छ सम्झौताले भने एक महिनाको लिखित सूचना दिएर अमेरिकालाई के भन्न सक्छ भने म यो पैसा लिन्न, त्यति मात्र होइन त्यो लिन्न भने अरू अरू दफाले के भने नि त्यसरी सम्झौता जब टर्मिनेट भयो जस्तो 56 अरब आउँदैछ, 30 अरब खर्च भइसकेको थियो, अनि हामीले तोड्यौँ भने पनि त्यो 30 अरब चाहिँ फिर्ता दिन परेन, बाँकी जुन खर्च नभएको जुन पैसा आएको छ त्यो फिर्ता चाहिँ गर फिर्ता दिनु पर्यो।
अमेरिका सरकार अब यो लिन्न, त्यो चाहिँ नलिन सक्ने भयो।
तर त्यो सम्झौता उल्लङ्घन गरेको कारण नेपाल सरकारले कुनै हर्जना तिर्न नपर्ने। त्यति मात्र होइन, नेपाल सरकारले के कारणले उल्लङ्घन गरेको, किन टर्मिनेट गरेको थियो त्यो आधार पुष्टि पनि गर्नु परेन भनेर दिएपछि त नेपाल त समान भयो। त्यति मात्र होइन, अहिले मैले बोलेँ अमेरिकन सरकारले के कुरा चाहिँ नेपाललाई यस्तै प्रश्न आउँछ भनेर यो सम्झौतालाई के कुरा पनि राख्यो भने तिमीले यो सम्झौता साइन गरेपछि कार्यान्वयन गर्नुभन्दा अगाडि हामीलाई पुष्टि के गर्यो भने यो सम्झौता साइन गरेको कारण नेपालको सार्वभौम सत्ता, नेपालको कानुन बाजिँदैन भनेर लिखित देऊ। र त्यति भनिसकेपछि अब यो सम्झौता फेरि नेपालको लागि बनाएको होइन। एउटा कुरा के भन्नु, आज 36वटा देशमा अमेरिकाले यो सम्झौता गरेर दिएको छ।
एमसिसी गर्यो
एमसीको सम्झौता मैले 13वटा देशको हेरेको छु, हुबहु छ, यही शर्त राखेको छ, सबैको
भनेको नेपालको सन्दर्भमा स्पेसिफिक केही बुँदाहरू यसमा राखिएको छैन।
छैन। एउटै स्पेस के राखेको छ भने यो सम्झौताको पैसा कहाँ कार्यान्वयन हुने त्यति भनौँ। अर्को कुरा के गर्यो,
तर यो कार्यान्वयन कहाँ हुन्छ भन्ने कुरा त हामीले भने हो नि त, उसले भनिदिएको होइन नि।
ऊ होइन हो हामीलाई यो चाहियो, हामीले मागेको हो। हामीले जब यो एमसिसीको जुन अनुदान छ नि र युएसएडकोमा अलिक फरक छ। युएसएडमा त तिमीलाई पैसा दिन्छु लिऊ भन्छ, र हामी लिने हो। एमसिसी भनेको
तर कार्यक्रम उसले नै तय गर्छ।
गर्छ युएसएडमा, यसमा गर्दैन। यसमा त हामी के गर्यौँ, अनुदान माग्यौँ, आवेदन गऱ्यौँ, विभिन्न देश हामी लगायत 20औं देशले मागेकोमा हामी छनौटमा उसको मापदण्ड पुर्याएको हुनाले छनौटमा परेको हुनाले तिमीलाई पैसा दिन्छु तर कुन कुन क्षेत्रमा तिमी भनेर आऊ भनेर अर्को योभन्दा एउटा भिन्दै एग्रिमेन्ट भइसकेको छ। त्यो एग्रिमेन्ट त्यो चाहिँ प्रयोजनले यो क्षेत्रमा गर्ने भनेर हामीले नै तोकेर हामीलाई विद्युत र बाटोलाई देऊ भनेर मागेको, हामीले मागेको उसले दिएको होइन।
अब र पनि किन हाम्रो नेताहरूलाई, हाम्रा बुद्धिजीवीलाई लाग्दैछ अमेरिका हाबी हुँदैछ र हामी हाम्रो स्वतन्त्रता गुमाउँदैछौँ? म यो किन रिपिटेडली दोहोऱ्याइराखेको छु भने सत्तारूढ पार्टी नेकपा माओवादी केन्द्रको हिजो मात्रै सकिएको महाधिवेशनमा पनि यस्तै कुराहरू भए हुनाले यसलाई पुनर्लेखन गर्नुपर्छ, यसलाई करेक्सन नगरी पास गर्नु हुँदैन भनेर आइरहेको छ।
तपाईँलाई
करेक्सन गर्ने ठाउँ चाहिँ कहाँनिर देख्नुहुन्छ तपाईँ?
त्यो त म करेक्सन देखाउँला। म तपाईँलाई एउटा प्रतिप्रश्न गरेँ, तपाईँले आज जुन नेपालमा अमेरिकन हाबी हुन्छ, नेपालको प्रभाव पर्छ भन्ने कुरा यो सम्झौताको कारणले भनेको या अनुदान लिएको कारणले बढ्छ भनेको हो कि अरू कारणले भनेको छ? पहिला त्यो छुट्याउँ। राजनीतिक कारण भयो म जवाफ दिन्न, मैले दिने म हैसियतमा राजनीतिक कुरा बोल्नु पऱ्यो, म कुनै अरू फोरममा बोल्नु। आज म सम्झौताको कानुनमा जे कुरा लेखेको छु लेख्छु। यो सम्झौता र कसैले पनि यो सम्झौताको कारण हिजो चाहिँ थियो, भ्रम थियो, यस सैनिक पनि आउँछ, यो पनि आउँछ। आजभन्दा एक महिना अगाडि जब तपाईँकै टिभीको मार्फतबाट मैले पहिलो प्रोग्राम गर्दाखेरि नेपालको यो सम्झौतामा साइन गर्यो भने यही सम्झौताको दफा 2(7 ले मिलिट्रीमा या मिलिट्री गतिविधिमा यो पैसा लागू हुन सक्दैन, त्यसरी अमेरिकन सैनिक आउँदैन भनेको हुनाले भन्न छोडे। अब मात्र के भन्न खोज्यो भने केही असमानता छन्, यसलाई केही संशोधन गरेर केही जस्ताको तस्तै होइन केही संशोधन गरेर हामी लिन्छौँ त भनिसक्यो नि, हिजो पनि बढ्यो जस्ताको तस्तै, तर जस्ताको तस्तै भन्यो भने जसरी मैले यो आज तपाईँले प्रत्येक दफा मैले पढेको छु, नेपालको राष्ट्रको हित छैन भने यो दफाको एक एक शब्द पढेर म देखाएँ। कुनै पोलिटिकल पार्टीले आयो संशोधन हिबौ त यसलाई लागू गर्ने होइन, केही संशोधन गर्नु छ भने कुन कुन दफामा कुन कारणले छ संशोधन गर्ने भने बोल्नु पऱ्यो, जनतालाई त बताइदिनु पऱ्यो नि। हामीलाई यो दफाको चाहिँ राष्ट्रिय हित छैन, यो शब्द लेख्यो यस्तो शब्द राख्नुपर्छ, त्यति पनि भन्यो भने ल अहिले चाहिँ जेनेरिकबाट हामी हुबहु होइन, यो पनि
जस्तो यो विषयमा प्रश्न हुनु पर्यो भन्ने क्वेसन आइसकेपछि अर्थ मन्त्रालयले अमेरिकी सरकारसँग जवाफ माग्यो नि, अमेरिकी सरकारले जवाफ पनि दिइसक्यो र पनि अझै पनि अस्पष्ट छ चाहिँ कहाँनिर?
दियो अस्पष्ट छैन। म आज यो तपाईँको कार्यक्रममा नेपाली कङ्ग्रेस सत्ता दलका मान्छे सबैलाई म आज तपाईँहरूले चाहिँ जनतालाई सही कुरा किन बोल्न सक्नुभएको छैन? ज्ञानेन्द्र बहादुर कार्कीजीले सम्झौता गर्नुभएको छ, जनार्दन शर्माजीलाई अलि जवाफ आएको छ, यो सत्ताले बोल्नु। म गान्धी आज गरेको छ, आज पहिले यो के भयो थाहा छ, पुरो भयो एमसिसी।
युवराज खतिवडाले कार्यान्वयनको सम्झौता गर्नुभयो।
म गान्धी पण्डित आज म एमसिसीको कन्सल्ट्यान्ट पनि होइन, म गान्धी पण्डित नेपाल सरकारको प्रतिनिधि भएर पनि आएन, म पनि नागरिक हो। म आज यो कुरा किन बोल्दैछु भने यो यदि आज अनुदान लिएन भने यस्ता अनुदान भोलि अरू देशले आएको पनि यही कारणले रोकिन्छ। नरोकिएपछि हामीलाई त पैसा चाहियो, हाम्रो आर्थिक बजेटले त हामीलाई पुग्दैन, तर हामीले उठायो
भनेको तपाईँको विश्वासमाथिको सङ्कट उत्पन्न हुन्छ।
ओ त्यसै हुनाले मैले के गर्न खोजेँ भने आज मैले बोलेको मेरो आज यो गरेन भने भोलि नेपाल सरकारले त लोन लिनै पर्छ विकास निर्माणको लागि। लोन भनेको आज हाम्रो जिडिपीको 50% ऋण त लिइसक्यो, मैले आज प्रत्येक दिन त्यो ब्याज र साउ तिरिरहेको छु वर्ल्ड ब्याङ्क एडिटा। भोलि मेरो सन्तानले तिर नपरोस्, म जस्तो मान्छेले बोल्नुपर्छ भनेर आएको छु। म आज नेपाल सरकार नेपाली कङ्ग्रेस शेरबहादुर देउपा प्रधानमन्त्रीले बरु अलिअलि बोल्नुपर्छ, अरू मन्त्रीले कसरी बोलेन। यो किन जे यो चाहिँ उहाँहरूको गलत कुरा हो। मलाई सोध्यो भने यदि उहाँको ढङ्ग पढ्ने ढङ्ग फुर्सद छैन भने मलाई सोध्नुहोस्, म जस्ता अरू विज्ञहरूसित छलफल गरौँ। त्यो पनि नगर्ने अनि बोल्न पनि नबोल्ने अनि यो चाहिँ अल्पत्र पनि टुरो भएन। आज टुरो भने के हो? या त यसलाई के गर्नु पर्थ्यो आज यदि यो लिनु हुने राष्ट्र छैन भने संसदमा पठाइदिनु, संसदमा प्रस्ताव गर्छ नि। 3 करोड जनताले यदि यो चाहेका छैन भने उसले पास गरिदिन्छ नि, 275ले हामीलाई चाहिँदैन भने पास गरिदिनु पनि सक्थ्यो। त्यो भयो अनाथालयमा पुग्थ्यो के हो होइन? यो पास गर्नुपर्छ पर्दैन भनेको चाहिँ संसद के अरे क्याबिनेटले पास गरेर हामी चाहिँदैन अमेरिकाले भने पनि हुन्थ्यो। तर अमेरिकालाई चाहिँ ए हामी चाहिँ मिलाउँदैछौँ, हामीलाई टाइम देऊ है, नगर हामीलाई चाहिएको छ पनि भने चिठी पनि लेख्ने, अनि आफ्नो ओनरसिप पनि नलिने। बच्चा ठुलो छ या त मेरो छोरा छो भनेर आमा बाउ भनेर त्यसलाई जिम्मा पनि नलिने, या त होइन यो लिने छैन भने त्यसलाई लर चाहिँ के अरे अनाथालयमा नराख्ने, टुरो बनाएको छ। यो कुरा चाहिँ नेपाली सरकार र नेपाल कङ्ग्रेसलाई, म पनि नेपाली कङ्ग्रेसको समर्थक हुँ। मैले चाहिँ कतिपय ठाउँ आउँदा मैले चाहिँ आज बेग्लो बोल्नुपर्दा म एक्लो छु। हेर्नुहोस्, मलाई कतिले गाली गरेका छन्, कतिले गान्धी पण्डित जस्तो विद्वान मान्छेले एमसीबारे बोलेको छ, मैले बोलेको समर्थन होइन। यो चाहिँ बडो दुःख छ। र म आजको चाहिँ यो कार्यक्रमबाट अहिलेको प्रधानमन्त्रीज्यू र अहिले यो गठबन्धन सरकारको व्यक्तिले मलाई 10-10 मिनट टाइम दियोस्, म सबै कुरा बुझाउँछु र बुझाएपछि निर्णय गर्ने अधिकार हो। यो चाहिँ मलाई बडो दुःख, म आज एक्लो छु, म एक्लो गान्धी पनि यहाँ बोलिरहेको छु, जबकि मेरो बोल्नु पनि जरुरी पनि थिएन।
हस्, तपाईँको यो बोली, यो आवाज फेरि पनि बुलन्द हुँदै जाओस्। कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्ते।
कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।